यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाई सबैलाई स्वागत छ। म माधव दुलाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको कुरा गर्ने कार्यक्रम पहिचान निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। यो कार्यक्रम तपाई हरेक दिन यही समयमा देशका विभिन्न एफएम रेडियोबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएम, मकवानपुरमा रेडियो मकवानपुर, रेडियो रारा मुगु र प्राइम एफएम काभ्रेबाट प्रसारण हुँदै आएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार र स्वास्थ्यका लागि सन् 2001मा निलिरा समाजको स्थापना भएको हो। समाजको स्थापना भएसँगै लुकेर बसेका समलिङ्गी तेस्रोलिङ्गी खुलेर आउन थाले, बिस्तारै संगठित भएर सामूहिक अभियान सञ्चालन गरे। यो सामूहिक अभियानकै कारण पहिलो पटक संविधानमा अधिकार लेखिएको छ। संविधानमा लेखिएको अधिकार कार्यान्वयनका लागि अहिले पनि समुदायका सदस्यले सामूहिक दबाव दिँदै आएका छन्। यो दबाव अभियानमा विभिन्न संघ संस्थाले पनि साथ दिँदै आएका छन्। मानव भएपछि पाइने मानवाधिकार कसैले खोज्न सक्दैन, तर त्यही अधिकार उपभोग गर्न संघर्ष गर्दै आएको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई कलाकारहरूले कसरी हेरिरहेका छन्? उनीहरूको तर्फबाट कस्तो सहयोग हुन सक्छ? अनि कलाकारिताले मात्रै जीवन धान्न सम्भव छ? कलाकारिताको क्षेत्रमा देखिएको अवसर र चुनौतीका विषयमा आज हाम्रो स्टुडियोमा कुराकानी गर्न कलाकार बिक्रम शाह आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रम पहिचानमा।
धेरै धेरै धन्यवाद माधवजी र सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विजय दशमीको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हुन त आज पनि टिका टालो टिका लाएर जमरा राखेर बाटोमा हिँडिरहेका देख्न सकिन्छ।
हजुर हजुर।
कस्तो रह्यो दसैँ? सुरु गरौँ न तपाईँबाटै।
होइन, दसैँ त त्यस्तै त हो नि, सामान्य अब नागरिकमा पनि एउटा चाहिँ एउटा प्रचलन बसेको छ। यो सहरमा बसेर चाहिँ रमाइलो गर्ने अनि सहरमा बसेर कमाउने र सहरमा बसेर एउटा आफ्नो भाग्यको चाहिँ अथवा आफ्नो जिन्दगीको सङ्घर्ष गर्ने र जब दसैँ आउँछ अनि गाउँमा आएर चाहिँ गाउँमा गएर टिका टालो गर्ने, मान्यजनको टिका लाउने, त्यस्तै रह्यो मेरो पनि। त्यसै गरी चाहिँ नि अब गाउँमा गइयो। काभ्रेको मेरो पनि कटुन्जे बेसीभन्दा पारिपट्टि अहिले रोसी गाउँपालिका भन्छ, त्यहाँ पर्छ पुरानो घर, तर म बसोबास चाहिँ काठमाडौँमै छ सबै कुराहरू। तर जस्तै भयो दसैँलाई चाहिँ एउटा गाउँघरलाई बिर्सिन नसक्ने रहेछ।
दसैँमा घर पुग्नुभयो,
एउटा मान्यजन चाहिँ नि भएको कारणले गर्दाखेरि गाउँतिर अब टिका टालो एउटा रमाइलो भयो। एउटा चाहिँ
रमाइलो भयो। पोहोर सालको दसैँ र यो सालको दसैँमा केही भिन्नता पाउनुभयो कि विशेषता के रह्यो?
विशेष होइन, विशेष गरी पोहोरको दसैँ र यसपालिको दसैँमा तपाईँको एउटा अहिले गाउँपालिकाको चुनाव पनि भयो। एउटा चाहिँ नि आफ्नो गाउँमा आफैले सरकार बनाऊ, एउटा अन्य कुराहरू आफै नै चाहिँ नि गाउँमा चाहिँ आफैले प्रतिनिधि चुनेर एउटा सम्पन्न भएको बेला पनि भयो र गाउँमा शान्ति भएको बेला पनि भयो। पोहोर पनि एउटा शान्ति नै थियो। हिजो पोहोर चाहिँ संविधान सभाको चुनाव भएर चाहिँ एउटा मान्छेलाई आम जनतालाई एउटा आनन्दको दसैँ थियो भने यसपालि झन् चाहिँ गाउँपालिकाको चुनाव चाहिँ सकिएर एउटा वातावरण बन्यो। अर्को कुरो चाहिँ तपाईँको सहर बेसभन्दा पनि यसपालिको दसैँ गाउँ बेस भयो, किनभने सबै चाहिँ जनताहरू, सबै दाजुभाइहरू, सबै दिदीबहिनीहरू, सबै आमा बुवाहरू चाहिँ एउटा गाउँमा गएर दसैँ मान्नुपर्छ। गाउँमा चाहिँ भन्दाखेरि काठमाडौँ सुनसानै जस्तो लाग्यो टिका दिन फर्किँदाखेरि पनि। एउटा विशेष गरी रमाइलो भनौँ, अलिकति भिन्नता भन्नु पर्दाखेरि केही भिन्नता त आएको छ दसैँमा। एउटा गाउँमै गएर मान्नुपर्छ र सहरमा भन्दा पनि एउटा चाहिँ नि मौलिक संस्कृतिलाई हिजोको चाहिँ नि उसमा अलिकति काटमारलाई चाहिँ नि पछाडि पारेर अब संस्कारको हिसाबले अलिकति ज्यान लिएर भन्दा पनि एउटा पूजापाठ गरेर आम नागरिकहरू पूजापाठ गरेर मान्नुपर्छ भन्नेतिर चाहिँ एउटा परिवर्तन भएको छ।
जस्तै एउटा कलाकार एउटा सर्वसाधारण नागरिकको यो चाडबाडलाई तुलना गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
होइन, कलाकार नै एउटा सर्वसाधारण हो, सर्वसाधारण नै एउटा कलाकार हो। हामी पनि एउटा सर्वसाधारण परिवारबाट जन्मेर आज यो ठाउँमा छौँ। यो ठाउँमा कस्तो भने कलाकारलाई एउटा जसले देख्दाखेरि पनि, जसले चिन्दाखेरि नि एउटा चिन्ने मात्रै हो, फल्ना ए फल्ना फिल्ममा खेल्ने रहेछ, फल्ना गीत गाउने मान्छे रहेछ, हिजो तपाईँले यो गीत गाउनुहुन्थ्यो होइन, र हिजो तपाईँले आज चाहिँ यो टेलिफिल्ममा तपाईँको आउँछ होइन भन्ने कुराहरू मात्रै हो। नत्र चाहिँ सर्वसाधारण त हामी पनि सर्वसाधारण, जोसुकै कलाकार भए पनि एउटा सर्वसाधारण नै हो। सर्वसाधारणबाटै आएर मान्छे एउटा सामान्य नागरिक ठुलो हुन्छ, ठुलो नागरिक बुढो हुन्छ, त्यही मात्रै हो।
जस्तो बिक्रम शाह कलाकार भनेर पहिलोचोटि केले चिनायो तपाईँलाई?
म त तपाईँको लगभग 2057 56 57 सालदेखि होला यो कला क्षेत्रमा लागेको। लाग्दाखेरि तपाईँको एउटा टेलिफिल्म आफै एउटा कलाकार बन्छु, एउटा भूत थियो ममा, हिरै बन्छु जस्तो लाग्थ्यो मलाई आफूलाई। अनि त्यसपछि समयको कथा भन्ने साथीभाइ मिलेर मैले आफै नायकको भूमिका निभाएर चाहिँ एउटा काभ्रेकै टोलीहरू बनाएर हामीले फिल्म निर्माण गर्यो, टेलिफिल्म समयको कथा। त्यतिखेर राम्रै पनि भएको थियो। त्यसपछि मैले विशेष गरी गर्दाखेरि एउटा गाना मैले निकालेँ, जतिखेर चाहिँ स्ट्रगल पिरियड थियो त्यतिखेर समयको कथाभन्दा पछाडि अनि एउटा गीत गाएको थिएँ मैले, त्यो विवाद पनि भएको थियो जहाँसम्म लाग्छ माधव युट्युबमै भेट्नुहुन्न त्यो।
अहिले त्यो युट्युबमा भेट्नु।
त्यतिखेर हाम्रो युट्युब थिएन, भकुण्डेमा एउटा स्कूल छ, त्यहाँ पढाउने मिस मलाई मनपर्छ, त्योभन्दा अब पछाडि अलिकति उच्छृङ्खल थियो। अनि त्यसपछि त्यही गीतले चाहिँ गर्दाखेरि मलाई अत्याधिक चिनाएको। त्यतिखेर हाम्रो चाहिँ क्यासेट पनि, क्यासेट जम्मा जम्मी 70-80 हजार चाहिँ चक्का, अब त्यो रिल चक्का हुन्थ्यो होइन। अहिले पनि अब अहिलेको पुस्ताबाट त गएको छैन, हामीले नै खेलाएको छौँ भनेपछि त हामी पनि अब आज सबैलाई थाहा छ, अब अर्को पुस्ताबाट चाहिँ थाहा नहोला, त्यो चाहिँ हाम्रो उसमा मात्रै म्युजियममा मात्रै हेर्न पाउला, नत्र अहिलेको पुस्तालाई पनि थाहा छ। त्यो चक्कालाई चाहिँ 70-80 हजार जाँदाखेरि पनि त्यसलाई copy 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 पसलबाट सबै क्यासेट सेन्टरबाट सबैबाट कपी गर्दाखेरि सबै छापा छापै रहेछ गानाहरू, र भिजुअल पनि गरेन त्यतिखेर, म्युजिक भिडियो पनि चलन थिएन त्यतिखेर। म्याक्सिमम् अत्याधिक विवादित गीत र मलाई चिनाउने गीत र कलाकारिताको चाहिँ एउटा पाटो, एउटा साथीभाइको सहयोग, यहाँहरूको पनि सहयोग, माधवजीको पनि सहयोग छ त्यतिखेर मलाई चाहिँ। जतिखेर मलाई याद छ तपाईँ चाहिँ उहाँ HBC FM हुनुहुन्थ्यो बौद्धमा, त्यतिखेर पनि अब हाम्रो एउटा त्यतिखेर पनि मलाई इन्टरभ्यू लिनलाई बोलाइएको थियो, आज पनि इन्टरभ्यू लिन चाहिँ एउटा ऊ भइरहेछ। त्यो त्यतिखेर तपाईँहरूको सहयोग नै आज त्यतिखेर चिनाउने वातावरण नै त्यो गीतले चाहिँ उयो गर्दाखेरि नै म कलाकारिता पाटोमा त्योबाट चाहिँ चिनेको हो।
त्यसपछि तपाईँलाई गीत सङ्गीतमा गीत गाउँदाखेरि यो शब्द चाहिँ प्रयोग गर्नु हुने रहेछ, यो चाहिँ हुने रहेछ भन्ने पनि ज्ञान भयो?
होइन, धेरै कुरा पाठ सिक्यो। कस्तो सिक्यो भन्दाखेरि तपाईँको अब जो हुन त अब मैले भने अघि पनि, अब धेरै कुराहरू चाहिँ मैले त्यतिखेर अघि पनि भने, कस्तो भन्दाखेरि गर्दै भन्दै जाँदाखेरि ठुलो बुढो हुन्छ, अब ठुलो बच्चा ठुलो हुन्छ, ठुलो बुढो हुन्छ भने जस्तै यो उमेरको हदले गर्दाखेरि अथवा चाहिँ गर्दै कामको चाहिँ बोझ थपिँदै जाँदाखेरि सिक्ने कुराहरू छ। अब त्यतिखेरको त्यो पाठले चाहिँ गर्दाखेरि मलाई त्यतिखेर के मात्र ज्ञान थियो भनेदेखि एउटा मेरो आफ्नो ठाउँ, एउटा आफ्नो गाउँ र एउटा चाहिँ क्षेत्र, मेरो डाँडालाई मात्र नाम राखेर नि भएन, यता फुलबारीको डाँडालाई मात्र नाम राखेर नि भएन, यता बुचाकोटको डाँडालाई मात्र नाम राखेर भएन।
नाम राख्नु भएन।
मैले अल भकुण्डे बेसी भनेपछि सबै चाहिँ उसलाई क्षेत्रलाई एउटा चाहिँ उसलाई सम्झ कि भकुण्डेमा छ भन्नु पऱ्यो, कि बनेपामा छ भन्नु पऱ्यो, कि धुलीखेलमा छ भन्नु पऱ्यो। त्यो अवस्थाले त्यसै गरी मैले चाहिँ अब यो कच्चापन त्यतिखेर चाहिँ भकुण्डेमा एउटा स्कूल छ, त्यहाँ पढाउने मिस मलाई मनपर्छ, मैका त गालै सुन्ने छ भनेर चाहिँ एउटा ओहो यो त गीत त राम्रो पो बन्यो त भन्ने सोचले, कस्तो सोच लाग्यो त्यतिखेर के हो भन्दा पनि त्यो मलाई चाहिँ ठाउँको नाम आयो क्या, भकुण्डेमा ठाउँको नाम आयो, स्कुलको ठाउँको नाम आयो।
पहिलो गीत के हो के हो?
त्योभन्दा पछाडिको उच्छृङ्खल शब्द चाहिँ मलाई याद आएन त्यतिखेर, किन भन्दाखेरि त्यो ठाउँले गर्दाखेरि मलाई अलिकति चाहिँ प्रभाव पऱ्यो, ठाउँलाई ठाउँ भएपछि भइहाल्यो भनेर साथीभाइसँग बसेर गीत सित बनाइयो। अनि त्यसपछिको पाठबाट मैले सिकेँ, तपाईँले ठिक भन्नुभयो, त्यसबाट पाठबाट चाहिँ कस्तो सिकेँ भन्दाखेरि तपाईँको ओहो धेरै कुरा विचार गर्नुपर्ने रहेछ। हामीसँग एउटा कल्चर, लोकदोहोरी भने हाम्रो चाहिँ गीत हो, हाम्रो मौलिक संस्कृति हो, एउटा चाहिँ नि मूल ठेट गीतलाई भनेर चिनिन्छ लोक संस्कृति भनेको। अनि त्यसपछि चाहिँ नि मैले धेरै कुराहरूलाई चाहिँ परिवर्तन पनि गरेँ। आजसम्म आउँदाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने रहेछ गानासाना गाउँदाखेरि, एउटा चाहिँ गाना निकाल्दाखेरि, अथवा कुनै चाहिँ प्रोग्रामहरूमा, अथवा कुनै ठाउँ स्टेजमा, कुनै ठाउँमा सभा सम्मेलनमा चाहिँ एउटा अब कतिपय कुरा कलाकारहरूलाई चाहिँ कलाकारलाई स्थान दिइन्छ, त्यसपछि मात्र नेताको भाषण आउँछ, कलाकारको गीत सुन्न र नाच्न भनेर धेरै मान्छेहरू आउँछन्। त्यो बेलामा सबै कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने रहेछ भन्ने धेरै कुराहरू सिकियो।
त्यसपछिको तपाईँको अर्को यात्रा चाहिँ कसरी अगाडि बढ्यो?
त्यसपछिको यात्रा तपाईँको मैले लगभग लगभग गीतकै माहौलबाट माध्यमबाट तपाईँको 8-10 वटा गीतहरू एल्बमहरू निकालेँ। त्यसपछि कोही गीत चले कोही गीत चलेन, तैपनि निकाल्ने क्रम जारी भयो। काठमाडौँको धेरै धेरै जिल्लाहरूमा लगभग लगभग नेपालको चाहिँ नि तपाईँको काठमाडौँ भकुण्ड, अब काठमाडौँको चाहिँ रानी पोखरी महोत्सव भनेर चाहिँ त्यहाँबाट कलाकारहरू पनि धेरै उत्पादन गरेँ मैले। अहिलेका चल्दा पल्दा लोकदोहोरीका चाहिँ मयु भन्ने कलाकारहरू पनि चाहिँ अब दाइ तपाईँले गर्दाखेरि हामी यो ठाउँमा छौँ आज। यसै गरी चाहिँ तपाईँले रानी पोखरीमा जो चाहिँ तपाईँ हामीलाई पनि याद छ, संस्कृति लोक एउटा नेपाली संस्कृतिमा छठको दिन मात्रै छिर्न पाइन्छ क्यारे त्यहाँ सर्वसाधारण रानी पोखरीमा। त्यतिखेर चाहिँ नि हामीले रानी पोखरीभित्र छिर्नलाई 15 रुपियाँ टिकट काटेर मजासँगले चाहिँ त्यहाँभित्र डोङ्गा चढेर त्यसपछि तपाईँको इन्जोय गरेर त्यसपछि तपाईँको चाहिँ नि रिङ्ग टेपिङ, लट्टेपिङ, तपाईँको चाहिँ नि डोङ्गा, त्यसपछि माछासँग चाहिँ खेल्न पाउने सबै व्यवस्था, भगवान्को चाहिँ दर्शन गर्न पाउने, भित्रको चाहिँ मन्दिरसम्म कसैलाई सर्वसाधारणलाई छिर्न पाउँदैन अरू बेलामा। अनि त्यसो गरी चाहिँ नि लगायत धेरै ठाउँमा भकुण्डे महोत्सव तपाईँको चाहिँ नि यतापट्टि भकुण्डे महोत्सव पनि मैले पहिलोचोटि गरेँ। अब बनेपामा कतिचोटि पहिला प्रोग्राम गरेँ। त्यसपछि धेरै स्टेज प्रोग्रामहरू हामी चाहिँ नि अब यता हेटौँडातिर धेरै प्रोग्रामहरू गरेँ। त्यसपछि मैले चाहिँ विगतमा अहिले पछि आएर चाहिँ अनि पल्टन भन्ने सिनेमा निर्माण गरेँ। पल्टन सिनेमा निर्माण गरेपछि अब लगभग लगभग म सफल पनि भएँ। पल्टन फिल्मसम्म आउँदाखेरि मलाई चित्तबुद्ध, मलाई आफूलाई सेटिस्फाई, किनभने मलाई आफूलाई चाहिँ गर्व लाग्ने कुराहरूलाई चाहिँ के भने म लोकदोहोरीबाट एउटा चाहिँ हिजो स्ट्रगल पिरियडबाट हिजो 60-70 लाख लगानी गरेर अब म हिरो बन्ने सोच थियो, तर हिरो बन्नेतिर लागेन। महानायक राईसँग लगायत राखेर नेपालका चलेकै कलाकारहरू चाहिँ 6 जना 7 जना हिरोहरू राखेर म आएको त हिरै बन्ने भनेर हो।
तर तपाईँलाई सुरुमा त हिरो बन्ने नै भूत जागेको थियो नि होइन?
तपाईँको कस्तो भन्दाखेरि अब समय कथा टेलिफिल्म निर्माण गर्दाखेरि मलाई जहाँसम्म लाग्यो मलाई हिरोले चाहिँ अलिकति हो भन्दा पनि अब कलामा त म छु, नाच्न पनि सक्छु अनि एक्टिङ पनि सक्छु, सबै कुराहरू सक्छु। तर मैले अब कलाकार त हिरोतिर पनि लाग्ने, अनि त्यसपछि मैले निर्माता पनि भूमिका गर्दाखेरि मलाई चाहिँ त्यहाँ कतैतिर खुस्किने हो कि अब पैसादेखि लिएर सबै कुराहरू म्यानेज गर्नुपर्छ। एउटा चाहिँ चलचित्र निर्माता, एउटा प्रड्युसर राम्रो चाहिँ भन्दा त अब हिरै हो नि, प्रड्युसर भनेकै सबैभन्दा चाहिँ अब एउटा चाहिँ उच्च ओहदामा बसेर काम गर्नुभयो त्यो त झन् हिरै महा हिरै भयो भन्ने सोच राखेर राय समालदेखि लिएर धेरै कलाकारहरू राखेर तृप्ति नाटकर जो चाहिँ कुसुमे रुमालको चाहिँ एउटा इतिहास जमेको फिल्मको चाहिँ नायिका, उहाँलाई चाहिँ राखेर अनि नयाँ कलाकारहरूलाई पनि स्थान दिएर पुरानो पुस्ता र नयाँ पुस्तालाई गरेर फिल्म बनाएँ। त्यो पनि म सफल पाएँ। जहाँसम्म लाग्छ मलाई चाहिँ अब आफूलाई मतलब दर्शकहरूले उठाएँ।
पल्टनले तपाईँको लगानी उठायो,
मैले धेरै देश विदेशमा पनि यो फिल्मले यात्रा गराएँ मलाई। त्यसपछि लगभग लगभग अनि तपाईँको स्टेज प्रोग्रामहरूमा मलेसियामा चाहिँ नि विशेष गरी मलेसियामा धेरै अब हामीले अहिले युनिक धमाका भनेर चाहिँ लगेका छौँ, त्यसलाई 6-7 भागसम्म पुगिसकेको छ। अनि अन्य ऊ पनि मैले मलेसियामा सबै कलाकारहरूलाई चाहिँ मैले म्यानेज गरिदिएको छु। मलेसियामा पनि धेरै प्रोग्राम हुन्छ, कोरियामा, हङकङमा, जापानमा, इजरायलमा पनि गएँ, धेरै देशहरूमा, थाइल्यान्ड, अब अन्य साउदीमा 2011मा हामीले चाहिँ अन्जु पन्तदेखि लिएर सबै कलाकार लिएर गएर मेरै जिम्मामा सबै कुरा। एउटा कुरा के छ भन्दाखेरि अब यो मलाई आफूले चाहिँ नि गर्व लाग्ने कुरो चाहिँ के छ भने सबै कुराहरूमा लिड गर्ने जिम्मा चाहिँ मलाई दिँदो रहेछ क्या। अब तपाईँ कलाकार, अब पुराना कलाकारहरूलाई पनि ल तपाईँले चाहिँ एउटा उ गरिदिएर सबै प्रोसेसहरू गरिदिएर तपाईँलाई चाहिँ अलिकति बोल्नलाई अलिक फ्रेङ्कली, अलिकति साथीभाइहरूसँग हुलमिल हुन सक्ने, अलिकति लिड आफूलाई म गर्छु है भने जस्तो चाहिँ उ गर्दाखेरि साथीभाइहरूले पनि चाँडै विश्वास गर्ने अनि काम गरिहाल्ने, अनि त्यस्तै गर्दै चलिरहेछ अहिले चाहिँ। अब अहिले पछिल्लो समय भन्नुपर्दाखेरि अब फेरि कमेडी डिट्ठा साप भन्ने चाहिँ अहिले कान्तिपुरमा आइरहेछ शनिबार राति बेलुका 9 बजे, त्यही छ, त्यसै गरी नै चलिरहेछ जीवन।
त्यसमा तपाईँलाई हामीले हेरिरहेका छौँ।
हजुर, thank you हेर्नुभएकोमा। र दर्शकबिनहरूलाई पनि थाहा होला, सायद थाहा पनि हुन्छ, धेरैले मलाई कमेन्ट पनि आइरहेछ तपाईँ फेरि यहाँ पनि सुहाउँदो रहेछ भन्ने कुरा
जस्तो सुहाउन त जहाँ बिक्रम शाहलाई नसुहाउने ठाउँै नहुने भयो, जहाँ पनि सुहाउने भयो भन्ने पनि मान्छे इस्ट्या गर्नेहरू पनि छन्, तपाईँलाई शुभकामना दिनेहरू पनि छन्।
हो। त्यो त
तर अब एउटा चलचित्र, ठुलो पर्दाको चलचित्र बनाइसकेको मान्छे फेरि टेलिसिरियलतिर, टेलिचलचित्रमा चाहिँ देखिँदाखेरि आफैलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, मलाई पहिला धेरै ठाउँमा अफर आएको थियो। पहिला चाहिँ मलाई तपाईँको दुई चारवटा टेलिफिल्म बनाऊँ न, मिलेर गरौँ न, हामी चाहिँ गर्छौँ, तपाईँ हामी चाहिँ बसेर गरौँ, अथवा चलेकै टेली श्रृङ्खला तपाईँलाई यो चाहिँ रोल खोल्छ, टेलिफिल्म नै खेल्छ भने जस्तो लाग्यो। अनि मैले धेरै घरेसी कुराहरूलाई मैले हेरेँ। अनि तपाईँ हामीले पनि एउटा सामान्य हिसाबले पनि हामी घरमा बसेर हेर्छौँ, खालि चाहिँ त्यो तपाईँले चाहिँ तपाईँको हाम्रो फ्यामिलीहरू पनि अन्य चाहिँ उहरू पनि बच्चा बच्ची पनि खालि टेलिफिल्म चाहिँ हिन्दी टेलिफिल्म र केही न केही टेलिफिल्महरू हेरेर चाहिँ रमाइरहेको हुन्छ। एउटा चाहिँ नि श्रृङ्खला, भाग श्रृङ्खला एउटा चाहिँ
कुनै टेली चलचित्रमा लतै बसिसकेको हुन्छ।
लती बसिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई ओहो कलाकार त कलाकारै हो। अब त्यही त टेली श्रृङ्खला तपाईँको चाहिँ एउटा टेली चलचित्र चाहिँ नि अब विदेशको चाहिँ इन्डियाको हेर्दाखेरि तपाईँको त्यही स्टेजमा जाँदाखेरि कलाकारहरूको कति सम्मान हुन्छ। अनि त्यही चलचित्रबाट चाहिँ आउने हाम्रै नेपालका कलाकारहरू पनि अहिले चाहिँ अब नेपालका चाहिँ राम्रा चलचित्रका चाहिँ निर्माताहरू छन्, राम्रा चाहिँ फिल्म मेकरहरू, राम्रा डाइरेक्टरहरू भएका छन्। कतिपय कलाकारहरू पहिला त अब जोकर भन्थे, पहिला के भन्थे, कहिले कसो गर्थे चाहिँ अब त्यो सबै कुराहरूलाई चाहिँ उ गरेर अहिले चाहिँ एउटा नेपालमा चाहिँ एउटा पनि परिवर्तन देखेँ। अनि त्यस कारणले गर्दाखेरि होइन, कलाकार त जहाँ बसे नि कलाकार हो, गीत गाउने पनि कलाकार हो, एउटा हँसाउने पनि कलाकार हो, रुवाउने पनि कलाकार हो, एउटा चाहिँ नि लिड रोल गर्ने पनि कलाकार हो, एउटा चाहिँ नि आफूलाई जिम्मेवारी पाएको अनुसारको राम्रोसँगले गर्नुपर्छ, त्यसलाई चाहिँ राम्रो प्लेटफर्म पाइन्छ भन्ने हिसाबले चाहिँ गरेँ। र मलाई थोरै दिन उसमा चाहिँ चुनावको बेला थियो अलि अगाडिको, अनि चुनावको बेलामा चाहिँ हाम्रो गाउँपालिका चुनावको बेलादेखि अलिकति अगाडिदेखि आएको म एक महिना अगाडिदेखि ठ्याक्क गएर सानो रोल दिएको थिएँ। हाम्रो चाहिँ किशोर भण्डारी भन्ने डिट्टा साहब डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ सोध्दा ओहो तपाईँलाई त लो भएन, यो त रोल बढाउनु पऱ्यो। अनि कान्तिपुरले पनि चाहिँ ओहो यो मान्छे त के थरी हो, यो मान्छे शाह हो, ठकुरी हो, हेट तामाङको रोल त साह्रै पो सुहाउँदो रहेछ यो मान्छेलाई, लु तामाङको रोलमा अलिकति बढाउनुहोस् भनेर उहाँलाई पनि कान्तिपुरबाट सल्लाह गरेर अहिले चाहिँ अलिकति कन्टिन्यू राम्रै रोल राम्रैसँग चाहिँ गइरहेछ। मलाई चाहिँ त्यसमा चाहिँ ऊ छैन, किन भन्दाखेरि फिल्म होइन सन्देश छ, सन्देश एउटा चाहिँ नि हरेक गाउँ गाउँमा घटेको घटनालाई चाहिँ अनि हरेक ठाउँमा चाहिँ नि एउटा उ गर्ने कुरोलाई एउटा सन्देशमूलक जान्छ।
त्यो हँसाउने मात्रै हो कि त्यसले दिने के सन्देश पनि छ?
तपाईँको कस्तो छ भन्दाखेरि हरेक चाडबाडको चाहिँ नि जस्तै अहिले दसैँलाई पनि उच्छृङ्खल हिसाबले मान्नु हुँदैन, अब आफ्नो गच्छे अनुसारको चाहिँ खर्च गर्नुपर्छ, अथवा चाहिँ नि अब काटमार गर्नु हुँदैन। एउटा चाहिँ नि एउटा काटमार एउटा चाहिँ नि ऊ होइन। दसैँको चाहिँ हाम्रो संस्कृति हिन्दू संस्कारमा चाहिँ नि तपाईँको चाहिँ सबै कुरालाई चाहिँ नि मिल्ने जुल्ने गरी कसैले ऋण गरेर दसैँ मान्नु हुँदैन भन्ने कुराहरूलाई सन्देश त्यो अब समयअनुसारको के के चाड आउँछ उसमा, अब के के चाहिँ नि मौसम हुन्छ, कस्तो चाहिँ वातावरण हुन्छ, त्यो अनुसारको सन्देश जान्छ। कमेडी मात्रै होइन।
कमेडी मात्रै होइन भनेको त्यो हेरेर आफ्नो घर परिवार समाजमा केही परिवर्तन देखाउन सक्छन् भन्ने तपाईँहरूको चाहिँ विश्वास हो।
होइन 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 होइन, 100%। किनभने अहिलेसम्मको चाहिँ नि उसमा मैले पनि एउटा चित्त बुझेर मलाई धेरै टेलिफिल्मबाट ल खेलौँ न सर, खेलौँ दाइ, खेलौँ भाइ, खेलौँ साथी भन्ने कुरामा मलाई पनि चित्त बुझेर एउटा चाहिँ गर्दाखेरि ओहो टेलिफिल्म त खेल्दाखेरि राम्रै हुँदो रहेछ, राम्रै छ, यसलाई चाहिँ यो कुराहरूमा हामी फिल्म बनाइसकेका मान्छे, हामी एउटा चाहिँ नि देश विदेशमा प्रोग्राममा व्यस्त भयो भने म तपाईँको त्यो एउटा हिसाबले भन्दाखेरि फिल्म मलाई कतिले कमेन्ट पनि गरे, तपाईँले पनि अघि सोध्नुभयो, यसको म जवाब दिन्छु। फिल्म बनाइसकेका मान्छे, हिजो चाहिँ नि ऊ भइसकेका मान्छे, प्रोड्युसर भइसकेका मान्छे, अब एउटा लिड भूमिकामा खेलिसकेका मान्छे, तपाईँको फिल्म गरिसकेका मान्छे कहाँ टेलिफिल्ममा खेल्ने, कतिले मलाई पनि भन्यो होइन। त्यो एकजनाले त्यसो भन्छ भने 10जनाको चाहिँ नि रेस्पोन्स राम्रो हुन्छ, ओहो तपाईँलाई राम्रो छ है सुहाउँछ, जे भयो भने कलाकारी क्षेत्रमा एउटा चाहिँ आफ्नो निरन्तरता दिइरहनु भएको छ र त्यो चाहिँ राम्रो छ, तपाईँले त्यो गर्नुहोस्। अनि अर्को कुरो के छ भने मलाई आफूलाई पनि त्यसमा चाहिँ ऊ छैन, किन भन्दाखेरि जुन जहाँ जसरी गरे पनि एउटा कला क्षेत्रलाई र कला संस्कृतिलाई जहाँबाट हुन्छ सक्दो चाहिँ एउटा चाहिँ नि आफूलाई मनपर्ने पेसा हो यो र आफूले गर्नु सक्ने क्षमता हो यो, यो क्षमतालाई जताबाट देखाउँदा पनि हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कलाकार बिक्रम शाहले गीत गाउन चाहिँ छोडे हो
छोडेको छैन गीत त अब कतै न कतै चाहिँ अब प्रोग्राममा मलेसियामा, अस्ति कोरियामा, विदेशमा विशेष गरी चाहिँ नि प्रोग्राममा अहिले गीतै गाउन भनेर बोलाउँछन् साथीहरूले, पुरानो गीत सुनेका साथीहरूले।
फेरि,
अनि यता पनि कति अब गानाहरू चाहिँ अब एल्बम भन्दा पनि अब मैले सिङ्गल गानाहरू चाहिँ 4-5 वटा मैले कम्प्लिटली तयार गरिरहेको छु।
तर एल्बम चाहिँ आउन छोडेको हो त
तपाईँको गाना अब भिजुअल बनाउने हरेक कुराहरू चाहिँ उ गर्दाखेरि, तर त्यति पहिला जस्तो जोस चाहिँ रहन्छ मलाई, गीत गाउँ अब एउटा निकालिहालौँ उ गरिहालौँ भनेर फुर्सद पनि नभएर होला सायद। निकट भविष्यमा म निकाल्छु गाना चाहिँ।
कि लगानी गरेको रकम नउठ्ने भएर त होइन,
होइन होइन, अहिले त मास्टर एउटा के छ भन्दाखेरि रकम नउठ्ने भन्दा पनि रकम सेभ छ अहिले। किनभने भिजुअलको माध्यम र एउटा कुरा के छ भन्दा पहिलाको चाहिँ तपाईँको चक्का बेच्थ्यो, सिडी बेच्थ्यो, भिसिडी बेच्थ्यो। अहिले चाहिँ युट्युबबाट आउँछ आउँदैन सामान्य कुराहरू मलाई चाहिँ त्यो कुरासँग मैले लिए पनि छैन र मैले युट्युब च्यानल खोले पनि छैन। साथीभाइले चाहिँ लियो भन्छन्, कतिपय साथीभाइहरू नजिकका छन्, कतिपय चाहिँ नि ऊहरू छन्, कमाएका छन्।
कतिपयले कमाएका पनि छन्।
तर विशेष गरी अहिले दुईवटा गानाबाट तिनवटा गाना गऱ्यो भने हाम्रो इन्टरनेसनल चाहिँ नि मार्केटबाट चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सो गरेर गएर चाहिँ नि स्टेज प्रोग्रामहरूबाट जस्तै हामीले लिनु पर्दाखेरि अब हाम्रो अब मलाई दाइ नै भन्छ, म भाइ भन्छु, हाम्रो पशुपति शर्मा अहिले चाहिँ अब लोकदोहोरीको बादशाह हुन्। अब तिनी अब एक ठाउँमा प्रोग्राममा जाँदाखेरि म आफैले पनि तपाईँको चाहिँ नि आयोजक अब मैले लिड गर्ने भएपछि मैले लिड गरेको कुरा गरेँ हुँ। लगभग लगभग तपाईँको एक सौबाट चाहिँ एक हप्ता दिनमा 3 लाख 4 लाख रुपियाँ पैसा लिएर आउँछ।
भनेपछि कलाकार चल्नु सक्यो र दुई चारवटा गाना सामान्य कलाकारहरू अहिले चाहिँ स्टेजमा व्यस्त व्यस्त व्यस्त, किनभने अब अहिले नेपालमा पनि तपाईँको चाहिँ हरेक गाउँ गाउँ हरेक ठाउँ ठाउँमा चाहिँ महोत्सवको चलन आएको छ। महोत्सवमा जाँदाखेरि एक ठाउँबाट चाहिँ जाँदाखेरि तपाईँको 20 देखि 25 हजार ल्याउँछ। 20 देखि 25 भनेको उनीहरूको टाइम भनेको एक दिन हो, आज जाने भोलि आउने अथवा आज गाना गएर बेलुका आउने भनेपछि त त्यस्तो त कोही त व्यस्त छ। खोइ हामी त फेसबुकमा मात्र देख्छौँ, के देख्छौँ, फेसबुक फोटो हाले हालेको हुन्छ, हामी फल्ना प्रोग्राममा फल्ना चाहिँ आज चाहिँ उसलाई आयोजकलाई धन्यवाद, अब तपाईँ हामी नै देख्छौँ नि, फल्ना चाहिँ नि महोत्सवमा आज फल्ना ठाउँको चाहिँ महोत्सव, यता पूर्वको महोत्सव, यता इटरीको महोत्सव, यता तपाईँको चाहिँ पोखरा महोत्सव,
अब फेरि महोत्सवको चाहिँ सुरु हुनु पनि लागेको छ।
सुरु पनि हुन लाग्छ। त्यसो गरी चाहिँ कलाकारहरूले चाहिँ नि त्यो छुट्टै कमाइ भयो। अर्को कमाइ तपाईँको चलेको गाना राम्रोसँगले गाउन सक्ने मान्छे र दुईवटा एल्बम निकाले, एल्बम पनि निकाल्नु पर्दैन, तपाईँको स्टेजमा राम्रो पर्फर्मेन्स दिन सक्ने कलाकारलाई तपाईँको विदेशमा जाँदाखेरि मिनिमम पनि 20 देखि 25 हजार पैसा आउँछ। त्यो अब एउटा सोको 3-4वटा सो आउँछ भनेपछि 1-1.5 लाख पैसा त आउँछ उनीहरूलाई। त्यो कलाकारले चाहिँ नि एउटा मेन्टेन गर्ने वातावरण छ, पहिलाभन्दा परिवर्तन छ। पहिला जस्तो सिडी बेच्ने, अब भिसिडी बेच्ने, चक्का बेच्ने, अब सिआरबिटीबाट खान्छु पिआरबिटीबाट खान्छु भन्ने चाहिँ छैन। तर एउटा हिसाबले चाहिँ समग्रमा हेर्दाखेरि कलाकारहरू राम्रोसँगले बाँचेको देख्छु है म चाहिँ। अब बेलुका व्यवसाय पनि राम्रै छ, कोही त धेरै व्यवसायीहरू चाहिँ अब धेरै कलाकारहरू चाहिँ राति गएर चाहिँ दोहोरीमा गाउँछ, दोहोरीमा चाहिँ नि बजाउँछ। त्यो अहिले पहिला जस्तो ओहो त दोहोरीमा गाउने, त दोहोरीमा चाहिँ गर्ने भन्दैन मान्छेहरूले। हाम्रो पालामा नाम चलेको कलाकार एक इत्यादि कलाकारहरू, नाम चलेको कलाकारहरू सबै दोहोरीबाटै आएका हुन् प्रायः, गायक गायिकाहरू चाहे जोसुकै अहिले चाहिँ लगभग लगभग अथवा गाउनै परेन नि।
नाम चलेकै कलाकारहरू दोहोरीमा गएर
अहिलेका चाहिँ सङ्गीतकारहरू कोही गिटार बजाएर बसेका थिए त्यतिखेर होला, दोहोरीमा नहोला, गजलमा त हो नि होला, गजलमा नहोला, एउटा चाहिँ उसमा चाहिँ म्युजिकल उसमा कुनै न कुनै उसमा चाहिँ गिटार बजाएर बसेको अथवा तबला बजाएको कथा हार्मोनियम आजको चलेका सङ्गीतकारहरू चाहिँ नि त्यो इतिहास छ। तर दोहोरीमा होइन कलाकार रात्रि व्यवसायी भन्ने बित्तिकै गाएर मात्रै बस्नुपर्छ भनेर पहिला पहिला चाहिँ अलिकति हेला गर्थे, अलिकति चाहिँ ओहो यो दोहोरीमा राति आउँछ भनेर चाहिँ घरपेटीहरूले पनि कोठासोठा नदिने अलिकति चाहिँ त्यस्तै त्यस्तै थियो क्यारे। अब थियो नै भनौँ, थियो क्यारे भन्दा थियो नै भनौँ। हामी पनि एउटा चाहिँ सङ्घर्ष गर्दाखेरि हामीले आफूले पनि दोहोरी खोल्यौँ, हामी आफू पनि दोहोरीमा काम गऱ्यौँ होला होइन, इत्यादि थियो होला। आज चाहिँ अब म एउटा मलेसियामा दोहोरी खोल्दैछु, दोहोरी खोलिरहेको छु, मेरो रेस्टुरेन्ट चलाइरहेको छु भनेदेखि मैले आज हिजोको साथीभाइ, हिजोको एउटा चाहिँ अस्तित्व, हिजोको चाहिँ नि दुःखको कुराहरू बिर्सिनु हुँदैन। म गाउँकै हो र गाउँले नै हो, हिजो दुःखै पाएको हो, मैले हिजो चाहिँ उनै गरे हो, सङ्घर्ष गरे हो, आज यो ठाउँमा छु। एउटा मैले अघि पनि भने अब ठुलो हुन्छ सानो ठुलो हुन्छ, त्यो कारणले गर्दाखेरि सबैको जिन्दगी यही नै हो। प्रायः चाहिँ नि अब सबै एउटा लोक संस्कृति भन्ने बित्तिकै गाउँबाट आउने हो होइन, त्यसलाई चाहिँ त्यसरी बुझिन्छ। तर परिवर्तन भन्दा धेरै परिवर्तनको कुराहरूलाई चाहिँ नि अब अहिले समग्र भन्नुपर्दाखेरि सम्मान छ सबैलाई, कलाकारहरू सबैलाई सम्मान छ।
सबैलाई सम्मान छ। कलाकार बिक्रम शाहसँग कुरा मात्रै गरिरहँदाखेरि सुन्ने सबैले खोइ त गीत चाहिँ गाउनु नलाउने भनेर भन्लान्, एउटा गीत गाइदिनुहोस् न।
अनि धेरै अब यस्तो भयो कि अब गाना अब तपाईँले भनिहाल्नुभयो, अब अप्ठ्यारो पनि कस्तो भयो भने गाना झ्याप्पै गाना गाउन छोडेको पनि थुप्रो थुप्रै भइयो। अब तिहारको गाना गाउँछु म, एउटा के छ भने मेरो धेरै पुरानो गाना हो यो गाना, तिहारको दसैँ तिहार आउनु लाग्यो, एउटा गाना तिहारको म सम्झिन सक्छु, बिग्रिन पनि सक्छ है त्यसमा चाहिँ म अब किनभने धेरै अगाडि 8-10 वर्ष अगाडि, हे यसपालिको तिहारमा पनि टिका थाप्न म घर नआउने, पाइन आउनलाई बहिनीले गाँसेको फुलमाला लाउनलाई, बहिनीले गाँसेको फुलमाला लाउनलाई।
दसैँ पनि अब लगभग लगभग सकियो होइन, सकियो तिहार, अब तिहार आउनु माला लाउनलाई
धेरै चलेको गीत हो यो, पहिला अलिकति चाहिँ गर्दाखेरि त्यो मैले भने नि तपाईँलाई त्यतिखेरको गाना हो। अब यो अलिकति अब यस्तै अब नतयारी तयारी नहुँदा नहुँदै पनि तपाईँले रिक्वेस्ट गर्नुभयो, मैले एउटा चाहिँ
तै पनि राम्रो छ। तपाईँको अब सुन्नेहरूले राम्रोसँग सुनिदिनु भयो भने
मिलाएर सुन्नु पऱ्यो यो चाहिँ अब, किनभने यो अब गानामा अलिकति
सायद तपाईँ यो तिहारमा नहुने भएर पनि तपाईँलाई यो गीत ठ्याक्कै सम्झना आए जस्तो लाग्यो।
नहुने, म यतिखेर अब कोरियातिर जाँदैछु, त्यो दसैँमा जानुपर्ने हो, अलिकति त्यो एमबिसीको प्राविधिक कारणले गर्दाखेरि भिजा अलिक पछि दियो मलाई। अस्ति टिकाको फुलपातीको अघिल्लो दिन मात्रै दियो, ठ्याक्कै बन्द हुने अघिल्लो दिन एमबिसी सरकार गभर्मेन्ट बन्द, त्यो पछि दसैँ किन जाने, बरु 2 दिन पछि जाउँ भनेर उता।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। निली र समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई लागेका कुरा निली र समाजको तपाईँले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने pahichanmedia@gmail.com लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईँले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईँले पठाएका लेख रचना समाचार pahichan.com प्रकाशित हुनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न pahichan.com अंग्रेजी र नेपालीमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामी कलाकार बिक्रम शाहसँग समग्र कलाकारिताको अवस्था र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारमा कलाकारको सहयोगका विषयमा कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रम पहिचानमा।
धन्यवाद माताजी।
तपाईँहरू त अब नाम चलेको कलाकार भइसक्नुभयो, देशमा मात्र नभएर विदेशमा पनि पुगिसक्नु भएको छ। यो अब आउँदै गरेको तिहार नै तपाईँ कोरियामा मनाउँदै हुनुहुन्छ। टिका लाउन माला बहिनीले उनीहरूको माला लाउन नपाउनु त गीतै यहाँले सुनाइ नै सक्नुभयो।
गीतै गाइसक्यो, तर धेरै पुरानो गीत हो मेरो, यो 8-10 वर्ष अगाडिको, अलिकति
त्यही त 8-10 वर्ष अगाडि जोस जाँगर साथ बिक्रम शाहले गीत गाउँथे, तर अहिले बिस्तारै अब गीत गाउन, गीत त्यति सुन्न छोडियो भन्ने गुनासो त छ नि।
छ, धेरै छ। मैले चाहिँ म्याक्सिममै तपाईँको मैले एउटा स्टेजको प्रोग्राम गर्छु भनेर तपाईँको कुनै ठाउँमा आयोजना गर्दाखेरि अथवा कुनै ठाउँमा म आउँछु भनेर एउटा चाहिँ फोटो मात्रै टाँस्दा अथवा उ गर्दाखेरि मेरो गीत सुन्नलाई मात्रै मान्छेहरू चाहिँ अहिले पनि मलाई चाहिँ धेरै बुढापाकाहरूले अथवा मैले सुन्ने एउटा दुईवटा दिदीहरू छ, मलाई जहाँदेखि पनि भाइ त्यो एउटा शब्द चाहिँ मलाई साह्रै मन पर्यो, त्यो इन्दिरा गुरुङसँग अनि त्यसपछि उसँग गएको, इन्दिरा गोलेसँग गएको तपाईँले, त्यसपछि उसँग गएको, त्यो चाहिँ त्यो भनेको त्यो शब्दहरू, त्यस्तो शब्द चाहिँ मैले कहिले पनि सुन्न पाएन, कसैको मुखबाट पनि सुन्न पाएन, त्यति मिठास के। तपाईँको कस्तो हुन्छ भन्दाखेरि गीत गाउन ठुलो कुरो भएन, गीत गाउन र कसैलाई नचाउन ठुलो कुरो भएन, तर कसैलाई चित्त बुझ्दो गरेर दर्शकलाई एउटा चाहिँ नि उठौँ उठौँ नाचौँ नाचौँ अथवा चाहिँ यो केटाले यो भन्ने हुन्थ्यो, दर्शक आफै पनि त्यहाँ भूमिका ऊ निभाइरहेको हुन्छ क्या तपाईँको। जस्तै अब यो केटाले यो गाइदिए हुन्थ्यो अथवा यो केटीले यो गाइदिए हुन्थ्यो है, यस्तो खालको चाहिँ जवाब आइदिए हुन्थ्यो भन्दा त्यो सोचेको भन्दा पनि एक स्टेप माथि गइदिएपछि कति रमाउँछ होला भन्नुहोस् न। त्यो हिसाबले चाहिँ हामी गीत गाउँथ्यौँ कि। जस्तै रानी पोखरीको महोत्सवमा मसँग मेरो गीत मात्रै गाउन सुन्नलाई भनेर अझै पनि इतिहास छ, म मेरो गीत सुन्नलाई मात्रै भनेर पनि मान्छेहरू ओहो यस्तो पो गीत हो त यार, यो पो चाहिँ हो भनेर मलाई चाहिँ तपाईँको एउटा पैसाको माला बनाएर अथवा चाहिँ उ गरेर त्यस्ता त्यस्ता संस्कारले त्यति चाहिँ उ गरेर मान्छेले सम्मान गर्थे,
त्यतिको सम्मान दिएको बिक्रम शाह। तर आज चाहिँ गीत आउनै छोड्यो भन्दाखेरि त
सम्मान दिन्थ्यो। र होइन गीत आउँछ, मलाई आउँछ गीत आउँछ, म लाइभ गाना गाउँछु, म पनि हिजो दोहोरीकै
होइन, भनेको नयाँ एल्बम तपाईँ निकाल्ने अथवा चाहिँ युट्युब च्यानलमा राख्ने हुन्छ नि आफ्नो एउटा, हुन त तपाईँले भन्नु तिन चारवटा गीतको तयारी गर्दैछु
तयारी छु, तर तयारीमा चाहिँ मैले दोहोरी गीत भनेर चाहिँ मैले गरेको छैन। अहिले लोक प्याटर्नको गीतै हो, लोक संस्कृतिकै गीत हो, तर चाहिँ अब एउटा उसको हिसाबले अहिले व्यस्त पनि भयो सर। अहिले बिचमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको कहिले मलेसिया, कहिले कोरिया, कहिले जापान, कहिले चाहिँ यता, कहिले उता, अनि त्यो व्यवसाय पनि छ क्या मेरो मलेसियामा अहिले तपाईँको। अब एउटा भनिदिइहालौँ व्यवसाय पनि छ दोहोरी
भनेको यो कलाकारिताको क्षेत्रले मात्रै तपाईँको जीवन धान्न मुस्किल परेर तपाईँले मलेसियामा व्यवसाय पनि सुरु गर्नुभयो हो।
होइन जिन्दगीमा एउटा के छ भन्दाखेरि अब त्यो त अभियसली नै कि त ज्यान छोडेरै लाग्नु पर्यो। लाग्दाखेरि चाहिँ मैले अघि पनि भने अब पेसागत हिसाबले लाग्दाखेरि ज्यान पाल्नलाई गाह्रो छैन, ज्यान पनि मात्रै पालेर भएन, अब आफ्नो समयअनुसारको हिँड्न पनि जान्नु पर्यो, हिँड्न पनि सक्नु पर्यो। अब गाडी घोडाको चाहिँ कुराहरू पनि हुन्छ, बालबच्चा पढाइको पनि कुरा हुन्छ, त्यसपछि घरयासी कुराहरू पनि हुन्छ। अब हिजो बच्चा आज चाहिँ नि ठुलो भोलि बुढो भने त हिजो चाहिँ नि साइकल, आज चाहिँ नि मोटरसाइकल, भोलि गाडी, अनि भोलि चाहिँ नि बङ्गला, भोलि घर, अनि भोलि चाहिँ नि एउटा त्यो त मान्छेलाई मेन्टर ए फल्नाले चाहिँ घर बनायो, फल्नाको चाहिँ घरै अहिले एउटा घर पनि छैन, अथवा फल्नाले चाहिँ ऊ गरेर चाहिँ जागिर खाएर चाहिँ एउटा घर बनाइसकेको छ नि काठमाडौँमा, कुन ठाउँमा अरे भक्तपुरमा, अनि कोटेश्वरमा एउटाले बनाएको छ भने खै त फल्नाको चाहिँ यस्तो चाहिँ हिंसा भन्दाखेरि त्यो अनुसारको समय अनुसारको सबै कुराहरू परिपूर्ति गर्दै जानुपर्ने हुँदो रहेछ कि। त्यो कारणले गर्दा व्यवसाय म पहिल्यैदेखि गर्ने हो। तपाईँको कला क्षेत्रलाई छुट्टै राखेर म व्यवसाय पहिला चाहिँ तपाईँको 57, 58, 59, 60 गरेँ मैले तपाईँको चाहिँ व्यवसाय मैले नौडाँडा पारी भनेर त्यतिखेर नै दोहोरी खोलेर चाहिँ नि एउटा ठमेलको चोकमा त्यतिखेर नै दोहोरी खोलेर म आफूलाई व्यवसाय गर्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने मान्छे हो।
भनेको नेपालमा पनि व्यवसाय गर्नु
अब त्यतिखेर पनि गरेको हो, अहिले पनि त्यो बिचमा चाहिँ मैले गरिरहेकै हो। अब अहिले चाहिँ अब हरेक हिसाबले सेक्योर नभएको कारणले गर्दाखेरि आफू पनि बाहिर बाहिर हुने एउटा चाहिँ वातावरण नबन्ने, अनि भन्दाखेरि मलेसियामा चाहिँ नेपाली दाजुभाइलाई टिपिकल रेस्टुरेन्ट खानासाना खाने एउटा चाहिँ मोमो चाउमिन खोज्छन् नि, त्यहाँ धेरै छन्, छन त म मात्रै होइन, त्यहाँ धेरै छन् साथीहरू, साथीभाइकै सहयोगले मैले गरेँ हो, धेरै छन्। त्यो हिसाबले चाहिँ नि त्यहाँ एउटा आउन जानलाई एउटा वातावरण पनि हुने, अनि आफूलाई पनि अब आइजर कलाकारहरू लगेर चाहिँ एउटा पनि अब निकट भविष्यमा हामी दोहोरी एउटा छ त्यहाँ, त्यही दोहोरीलाई मेन्टेन गरेर पनि अब लगभग लगभग एग्रिमेन्ट नै भइसकेको छ, दोहोरीलाई नै यो गरेर पनि अब दोहोरी अन्त चाहिँ जान्न सक्ने रहेछ क्या, जसरी हुन्छ व्यवसाय गरे पनि कलाकारिता क्षेत्रमै चाहिँ जोइन भएर काम गरौँ भनेर अनि त्यहाँ त्यो एउटा दोहोरी चाहिँ हामी गर्दैछौँ। त्यसपछि अनि
बोल्दा बोल्दै बिक्रम शाहलाई गीत त आइहाल्छ भन्ने पनि छन् नि धेरैजना।
होइन, त्यो बोल्दा बोल्दै त अब दोहोरी गाउने मान्छेमा गुणै त्यही त हो नि सर, तपाईँ पनि एउटा चाहिँ
होइन, अहिले भनौँ न, अहिले हामी बोलिरहेछौँ, बिक्रम शाहले अब चाहिँ यति बोलिसकेपछि एउटा गीत त सुनाइदिइ पो हाल्ने हो कि भन्ने आशा पनि होला नि।
होइन, गीत त अब सुनाउनलाई त के भएर सुनाउनलाई अब तपाईँ हामी एउटा भएपछि गाना गाउनलाई ठुलो कुरै भएन होइन। एउटा कलाकारिताको चाहिँ एउटा दोहोरी गीतै एउटा चाहिँ उ गरेर दोहोरी गीत गाउने मान्छेलाई चाहिँ के हुन्छ भने बोल्दा बोल्दै गीत गाउँछ भन्नाले त्यो त पक्कै हो नि, यो त बोले जस्तै त हो नि गीत गाउने भनेर दोहोरीलाई चाहिँ सक्क नसोच्दै नसोचिकन फर्काउनु सक्ने नै दोहोरी गीत गाउने हो। अब बोल्दा बोल्दै भन्ने बित्तिकै तपाईँले निकालिहाल्नुहोस् भन्नु खोज्नुभयो, म निकाल्नु चाहिँ अब कस्तो भन्दाखेरि कुन चाहिँ गीत गाउँ भनेर सोच्नुपर्ने हुन्छ। अब भकुण्डेमा एउटा स्कूल गाउँ है त पुरानो, हे आफूभन्दा परेछ जेठी पढ्या गुन्या, पढ्या गुन्या मिलाइदेऊ यो केटी, भकुण्डेमा एउटा स्कूल छ, त्यहाँ पढाउने मिस मलाई मनपर्छ, मै खाँदा त गालै सुन्नेछ।
पुरानो गाइदिनुहोस्,
झन्डै गाह्रो पऱ्यो सर यो गीतले, एउटा मात्रै मिस परेछ होइन, अनि त्यसपछि एउटा मात्रै स्कुल। अब मलाई चाहिँ के सोचेको थिएँ भनेदेखि अब यो भकुण्डे हो, आफ्नो ठाउँ हो, यसमा चाहिँ एउटा स्कुल छ, अनि ठाउँको प्रचारले सोचिहाल्यो, अनि त्यो मही खाँदा गाला अहिले त पत्यो होला यो समयमा आएर, अब मही खाँदा त गालै सुनेछ भन्दाखेरि त्यतिखेर फेरि मिसको पनि पिलो आएछ गालामा हेर्नुहोस् है, अनि त्यो गीत चाहिँ नि गाडी गाडी मिल्न गयो।
ठाउँको प्रचार हुन्छ भनेर तपाईँले एउटा सोच्नुभयो, तर त्यहाँ चाहिँ शब्दले गर्दाखेरि मिल्न गयो,
अनि त्यसपछि फेरि मैले उल्टो एउटा केटीको चाहिँ कस्तो भने अर्को शब्द बनाएको थिएँ त्यतिखेर, केटीको चाहिँ हे जहिले पनि जिस्काएर हिँड्ने तरुनी र तरुनी र बुढीलाई नचिन्ने, धुलखेल हुँदै जान्छौ सिन्धुली, बस चलाउँछौ तरुनी जिस्काउँछौ, पढ्ने बेला भयो खलासी भनेर चाहिँ तपाईँको त्यो एउटा चाहिँ सन्देशमूलकै थियो। त्यो पनि एउटा चाहिँ पढ्ने बेलामा हाम्रो चाहिँ पहिला चाहिँ दाजुभाइहरू भागेर खालि बसको उसमा झुन्डिने, अनि ड्राइभर बन्छु अब म भनेर चाहिँ ड्राइभर बन्नलाई चाहिँ भविष्यमा चाहिँ खलासी बनेपछि ड्राइभर हुन्छ, कन्डक्टर बन्ने भन्नेतिर लाग्थ्यो।
कन्डक्टर बन्ने
त्यो सन्देशमूलकै हो। त्यतिखेर चाहिँ गीत अब व्यापकै चलेको थियो। अब तपाईँले पनि खोज्नु भएको छ युट्युबमा, भेट्नु भएन चाहिँ। अब युट्युबमा चाहिँ सर्वप्रथम मलाई पनि युट्युबमा चाहिँ अब कस्तो मैले आफैले पनि गीत भेटिरहेको छैन अहिले, त्यो गीत चाहिँ मसँग छ कि भनेर खोजिरहेको छु, त्यो भयो भने म वातावरण बनाउँछु।
युट्युबमा भेटिएन।
अब सबैभन्दा के भन्दाखेरि अब गीत भनेकै एउटा आँसु कवि भन्दो रहेछ गीत गाउनेलाई। तपाईँ हामी कुरा गरेर जसरी जवाफ दियो त्यसरी नै गाउँदो रहेछन् कि दोहोरी गीत।
जस्तो अब भनौँ न, अब कलाकारिता क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? खासमा के के कुरामा ध्यान दिनुपर्छ कलाकारले?
कलाकारिताको भनेको कुराहरूमा अब एउटा कुरा के छ भन्दाखेरि तपाईँ हाम्रो समग्रमा अहिले त यो पहिलाको जस्तो होइन। पहिला हामीले फिल्म हेर्दाखेरि कि भुवन केसीको हेर्नु पर्थ्यो, कि शिवश्रेष्ठ दाईको हेर्नु पर्थ्यो, कि चाहिँ राजेश हमालको हेर्नु पर्थ्यो, तिनवटा हिरोभन्दा थिएन। अहिले हिरो कति कति थिएटरबाट नै आउँछ, उताबाट नै आउँछ, यताबाट नै आउँछ, आफै पनि आउँछ। कलाकारितामा कुनै पनि अब चाहिँ नि खोट नभएका कलाकारहरू छन् अहिले पढेका, शारीरिक त्यस्तै चाहिँ नि बनावट आफूलाई एक्सर्साइज गरेका, त्यस्तै गरी चाहिँ नि तपाईँको चाहिँ नि अब एक्टिङमा पोख्त सिकेर आएका, अनि अन्य कुराहरूलाई पनि चाहिँ अब धेरै कुराहरूलाई चाहिँ ज्ञान भएर आफूले पनि चाहिँ म गर्न सक्छु भने डाइरेक्सन पनि चाहिँ उ गर्न सक्ने सबै कुराहरू क्षमता भएको।
बनावट भएका
अब मैले भन्दाखेरि चाहिँ के छ भन्दाखेरि अब सबै कुराहरूमा अरूले भनेको लय लयमा लाग्नुभन्दा पनि कतिपयले चाहिँ मैले हिजो फिल्म बनाउँदाखेरि पनि म कसैको लय लयमा लागेन, मैले आफूलाई यतिसम्म म आँट्न सक्छु है भन्ने हिसाबले ओहो पहिलो प्रड्युसर हो तिमी विचार गरेर गर है, पहिलो फिल्म हो भनेर मैले पल्टन बनाउँदाखेरि तर म 100% म जान्ने र 100% म चाहिँ सक्षम, 100% मलाई ज्ञान भन्दाखेरि पनि म फेल भएँ। किन फेल भएँ भन्दाखेरि मलाई आफूलाई फिल भएको, तर म फेल भएन। स्पोर्टमा गएपछि त्यो मान्छे जिरो हुँदो रहेछ क्या। किनभनेदेखि हामीसँग त त्यो हिजो अरूले गरेको मात्र देख्ने पनि त आफूले गर्नु पर्दाखेरि त गाह्रो भयो नि। अनि ओहो, मैले कलाकारितालाई चाहिँ छोडेर एउटा चाहिँ पार्ट थियो मेरो हिरोको, त्यो एकदम राम्रो पार्ट थियो, त्यो पार्टलाई छोडेर चाहिँ मैले प्रोड्युसरतिर मात्र लागेँ। मैले एउटा सानो इन्सपेक्टरको भूमिका मात्र निभाएँ। अहिले मैले ठिक डिसिसन गरेर चाहिँ, किनभने मैले यता हिरो बनाएर मेकअप गर्नु पर्दाखेरि सर यहाँ चाहिँ चामल सिद्धि, अब प्रोडक्सनले चाहिँ भन्न आउँछ, सर यहाँ चाहिँ तरकारी सिद्धि कताबाट चाहिँ के गरी म्यानेज गर्ने, सर यहाँ बेलुका होटल कता म्यानेज गर्ने, हामी चाहिँ 70-80 जना भयो कसरी चाहिँ उ गर्ने, सर भोलिलाई चाहिँ 5वटा गाडी चाहिने भयो कसरी मिलाउने भन्दाखेरि त त्यो खेप एउटा टेन्सन एकतिर, अनि अर्को चाहिँ टेन्सन चाहिँ नि अब मेकअप गरेर ठ्याक्क चाहिँ त्यो भनेको डाइरेक्टरले भनेको डायलग दिनलाई चाहिँ तयारी हुनु पऱ्यो भन्दाखेरि ओहो मैले ठिक हुनु पऱ्यो भनेपछि त यतापट्टि चाहिँ मैले चाहिँ एउटा
आफू कता कता फिट हुन्छु भनेर आफैले डिसिजन गर्न सक्नु पऱ्यो।
कलाकारिताको पार्ट छोडेर मैले प्रोड्युसरतिर गरेको ठिकै गरेछु है। मैले सानो कलाकार एउटा आफूलाई पनि उपस्थिति पनि जनाएँ आफ्नो फिल्ममा र यतापट्टि प्रोड्युसरको भूमिका राम्रो पनि गरेँ र होल टिमको चाहिँ आफू त क्याप्टेन भयो भएपछि त्यो कारणले गर्दा म के भन्छु भन्दाखेरि नयाँ कलाकारहरू अथवा आउन चाहने कलाकारहरूलाई हरेक कुराहरू आफूले बुझेर, हरेक कुराहरू चाहिँ आफूसँग चाहिँ भिजेर, अहिले त गाह्रो छैन, युट्युबबाट हेर्न सक्छ हरेक कुराहरू, अब नम्बर पाउन सक्छ मान्छेहरूको, हरेक चिजको चाहिँ उ गर्न सकिन्छ, पहिला जस्तो होइन। त्यो कारणले गर्दाखेरि सबै कुराहरू बुझेर आफू के कुरामा चाहिँ म सक्षम छु है भन्ने कुरालाई चाहिँ नि आफूलाई चाहिँ नि भेरिफाई गरेर मात्रै आउँदाखेरि राम्रो भन्ने सल्लाह दिन चाहन्छु म।
जस्तो भनौँ न, कलाकारले चलचित्र बनाउँदा होस् अथवा गीत गाउँदाखेरि होस् अथवा चाहिँ टेली चलचित्रमा आफ्नो भूमिका निर्वाह गर्दा होस्, कतिपय ठाउँमा चाहिँ यो समलिङ्गी तेस्रो लिङ्गीलाई चाहिँ हाँसोको पात्रको रूपमा पनि चित्रित गरेको पाइन्छ नि, किन होला?
होइन, यस्तो छ तपाईँको, मैले त्यो पनि बुझेँ हो, त्यो कुरालाई मैले पनि तपाईँले ठिक कुरा प्रश्न गर्नुभयो, उठाउनुभयो। यो कुरालाई कतिपय अहिले पछिल्लो मैले त्यो युट्युबतिरबाट च्यानलतिर हेरिरहेको छु, कतिपय उयोहरू छ गीत ऊ सिङ्गल अब नेतालाई गाली गरेको निकालिदिने अथवा कुनै चाहिँ नि अब उसलाई गाली गरेको निकालिदिने अथवा कुनै व्यङ्ग्यात्मक गानाहरू निकाल्ने, अनि त्यसपछि चाहिँ नि अब समलिङ्गे तेस्रो लिङ्गे दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ युज गरिदिने, त्यो कुरा होइन। अब के गर्नु पऱ्यो भने उहाँहरूले पनि बुझ्नु पऱ्यो, जो दाजुभाइहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ, समलिङ्गी तेस्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीसँग एउटा हामी पनि क्षमतावान कलाकार हौँ, हामीले पनि गर्न सक्नुपर्छ, अथवा हामी यो नागरिक, यो देशको हामी पनि नागरिक हौँ र हामीले पनि एउटा चाहिँ उ गर्न सक्नुपर्छ भनेर धेरै कलाकारहरू धेरैहरू आउनु भएको छ।
समलिङ्गी तेस्रो लिङ्गी रे,
त्यसलाई चाहिँ म गर्व गर्छु, त्यसलाई चाहिँ म एउटा सम्मान पनि गर्छु उहाँहरूलाई र उहाँहरूले पनि बुझ्नुपर्छ। अब हामी हाँसोको पात्रतिर नजाउँ है। अब केही साथीहरू मात्र छन् फेरि त्यस्ता, केही साथीभाइहरू चाहिँ, केही दिदीबहिनीहरू चाहिँ सक्षम पनि छन्, उहाँहरू चाहिँ सक्षम पनि छ। त्यो कुरालाई चाहिँ अलिकति विचार गरेर उहाँहरूले पनि मैले चाहिँ यतातिर भन्दा पनि मैले आफूले चाहिँ हाँसोको पात्रतिर अथवा चाहिँ उहाँले त उहाँसँग सम्झौता गरेर उहाँसँग चाहिँ कुरा गरेर नै गराएको हुन्छ होइन। कुनै पनि मैले फिल्म यसो खेल्दिएँ
तर होइन उहाँहरूको नक्कल गरेर गर्ने पनि हुन्छ नि,
नकल गरेर नै गर्ने हुन्छन्, ती कुराहरूलाई पनि अलिकति चाहिँ उयो गरेर अब त्यो त पात्र एउटा क्यारेक्टर त अब हिजो चाहिँ नि अब आजको राजनेताहरूको चाहिँ नि एउटा कमेडी गरे जस्तै, अब जस्तै हाम्रो अहिले प्रधानमन्त्रीज्यूको चाहिँ शेरबहादुर देउवाको कसैले क्यारिकेचर गर्छ अथवा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको चाहिँ क्यारिकेचर गर्छ अथवा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ अब केपी ओलीको चाहिँ क्यारिकेचर गर्छ, त्यस्तै अब पूर्व चाहिँ राजाको चाहिँ अब क्यारिकेचर गर्छ, त्यस्तै अब एउटा चाहिँ अब कथाले मागे अनुसार गर्नु त्यो स्वाभाविकै कुरा हो। तर कसैलाई चाहिँ नि अब होच्याउने तल पार्ने अहिले त्यो जमाना छैन।
होच्याउने।
उहाँहरूले पनि औँला उठाउन सक्नुपर्छ र तपाईँहरूले पनि औँला उठाइरहनु भएको छ। यो चाहिँ नि अब एउटा हरेक सन्देश यो कार्यक्रममै मैले त्यस्तै लाग्यो होइन। त्यो हिसाबले चाहिँ सबैले हामीलाई पनि त्यो लाग्छ, किनभनेदेखि अब कसैलाई होच्याउने तल पार्ने त्यो छैन अहिले जमाना। पहिलाको चाहिँ धेरै कुराहरू थिए, धेरै कुराहरू विचार गर्नुपर्छ अहिले चाहिँ।
तपाईँको तर्फबाट चाहिँ के हुनसक्छ? जस्तो यिनीहरू पनि मानव हुन्, उनीहरूले पनि अधिकार पाउनुपर्छ, उनीहरू पनि समान हुन् भन्ने जस्तो तपाईँको आफ्नो क्षेत्रबाट चाहिँ के गर्न सकिन्छ होला?
होइन, म त अब मैले तपाईँलाई भन्नुपर्दाखेरि अब धेरै सङ्घ संस्थामा पनि छु म पनि। अब सङ्घ संस्थाको त कुरै आएको छैन। म अहिले काठमाडौँ पर्ल सिटी कलाकारिताको क्षेत्रबाट त
भनेको कलाकारिताको क्षेत्रमा जस्तो तपाईँले अब गीत गाइदिएर अथवा उनीहरूको विषयमा अथवा टेली चलचित्रमा एउटा कुनै भूमिका निर्वाह गरिदिएर त्यस्तो के हुनसक्छ?
हुनसक्छ नि, धेरै कुराहरू हुनसक्छ। तपाईँको चाहिँ नि अब एउटा गाना गाउँदाखेरि पनि एउटा चाहिँ नि सम्मान स्वरूप होइन, टेलिचलचित्रमा चाहिँ नि अथवा फिल्ममै चलचित्रमा चाहिँ नि सिनेमामा चाहिँ उहाँलाई पनि सम्मान स्वरूप अथवा चाहिँ नि एउटा उसको चाहिँ उहाँहरूलाई पनि लिड भूमिका अथवा यो उहाँको क्यारेक्टरलाई चाहिँ एउटा सन्देशमूलक क्यारेक्टर बनाएर चाहिँ उहाँकै चाहिँ विषयमा, उहाँहरूकै विषयमा चाहिँ लिड भूमिका गरेर पनि त गर्न सकिन्छ नि। अहिलेसम्म चाहिँ त्यो वातावरण पनि बनेको छैन। कतिपय चाहिँ सानो सानो रोलहरूमा चाहिँ तपाईँको चाहिँ तपाईँले भन्नुभएको जस्तै
तर अहिले पछिल्लो समय अब भर्खर निर्माण भइरहेको कान्छी चलचित्रमा भूमिका श्रेष्ठ नायिकाको रूपमा गइरहनु भएको छ।
हो, ठिक भन्नुभयो तपाईँले। मैले त्यो कुरालाई अब गइरहनु भएको छ। त्यसै गरी अरू साथीहरू पनि आउँछन्, अब त्यो एउटा चाहिँ बाटो खोलिहाल्छ। अब मैले भने नि अघि पनि तपाईँको हिजोको जस्तो छैन समय, सबै कुराहरूलाई चाहिँ एउटा ऊ छ, समान हुन् हामी सबै नागरिक हुन्, उहाँहरू पनि एउटा देशको हाम्रो समानको दाजुभाइ दिदीबहिनी हुन्, हामी पनि एउटा उहाँले जानेर त्यो भएको होइन, एउटा चाहिँ हिजोको चाहिँ एउटा ऊ हो, प्राकृतिक एउटा चाहिँ ऊ भएको हो। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ सम्मान गरेर सबैलाई चाहिँ एउटा उहाँहरूले पनि गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले स्थान दिनुपर्छ, ठाउँ दिनुपर्छ।
तपाईँले कतै कतै देख्नु भएको छ?
धेरै भेटेको छु, धेरै साथीभाइहरू थिए, धेरै भेटेको छु। धेरै चाहिँ अब दोहोरीमा पनि पहिला दोहोरी गर्दाखेरि दुईजना मैले आफ्नै स्टाफ पनि थिएँ। अहिले पछिल्लो समय पनि कलाकार दाइ नमस्ते भन्दा दाइ म त यस्तो हो, अलिकति चाहिँ यो गरेर हामीलाई पनि यसो ठाउँ दिनुहोस् न भन्ने मान्छेहरू खुलेर भन्न सक्ने मान्छेहरू छन्, भेटेको छु मैले।
ठाउँ पनि दिनुभएको छ?
होइन, सक्ने त सहयोग गर्छु, सहयोग मैले भनिहालेँ, म सङ्घ संस्थामा धेरैमा छु। अब लायन्स क्लबको पनि अध्यक्ष हुँ म अहिले चाहिँ काठमाडौँ पल सिटीको कोटेश्वरको, अनि अन्य सङ्घ संस्थामा पनि म केन्द्रीय सदस्य छु, कतिपय सल्लाहकार छु होइन। त्यसमा चाहिँ बसेर चाहिँ कुनै पनि कुनै ठाउँबाट चाहिँ मैले गर्न सक्ने भूमिका हरेक क्षेत्रका चाहिँ नागरिकलाई, उहाँलाई मात्रै नभइकन वृद्ध अब असहाय अथवा चाहिँ बालबालिकाहरूलाई सक्ने सहयोग आफूले सकेको त म जहाँ पनि गरिहाल्छु।
भनेको कलाकारिता क्षेत्रले पनि समाजलाई बदल्नका लागि केही न केही त गर्न सक्ने
धेरै राम्रो भूमिका हुन्छ, धेरै राम्रो भूमिका हुन्छ। कलाकारिताको माध्यमबाट नै धेरै कुराहरू भन्न सकिन्छ, धेरै कुराहरू देखाउन सकिन्छ, धेरै कुराहरू गरेर देखाउन सकिन्छ।
अनि यो कुराकानी गरिरहँदाखेरि फेरि पनि बिक्रम शाहको आवाजमा एउटा कुनै गीत सुन्न मन लाग्यो।
होइन, गीत त अब
अन्तिम अन्तिम पनि हुन लाग्यो अब हाम्रो कार्यक्रमको समय पनि।
कस्तो गीत गाइदिनु तपाईँले भन्नु?
अहिलेको चलेको कुनै गीत तपाईँलाई सम्झना भएको कुनै गीत गाइदिँदा हुन्छ।
गाना अब पूर्वेलीतिर मात्रै गयो।
तपाईँ त दोहोरी नै गीतमा बढी रुचि राख्नुहुन्छ र दोहोरी नै गाउनुहुन्छ।
दोहोरी मलाई एउटा एकदमै मनपर्ने गाना, म दोहोरी गाउँदिनँ, लोकगीत गाउँछु।
तपाईँको एउटा
म मदन कृष्ण दाईको गीत गानालाई म गाइदिन्छु। एकदमै मनपर्ने गीत मदन कृष्ण श्रेष्ठ दाईको पुरानो गीत हो, मलाई एकदमै मनपर्ने। दाईलाई मैले एकचोटि रिक्वेस्ट पनि गरेँ, दाई म यसलाई चाहिँ उ गर्नु पर्यो, यो गानालाई म चाहिँ रिमिक्समा गाउँछु राम्रोसँगले, तपाईँको चाहिँ उ गरेर, होइन भाइ म यस्तै गाना बनाइदिन्छु भन्नुभएको थियो। दाइले बनाइदिनु भएको छैन, कुनै दिन बनायो भने म तयार गर्ला। ल त खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर, खोलावारी खोला पारी पिपलु र बर, कहिले वारी कहिले पारी ठुकुरका जोडी, आफ्नो भनी सधैँभरि मात्रै हेरा हेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर।
चल्यो पात हल्यो माया ओर ओर।
यस्तै त हो नि गाना। अब दाईको गीतलाई गाइयो, कतिको र अन्याय गरेर गाएँ, कतिको चाहिँ न्याय गरेर गाएँ।
बिक्रम शाहजी, तपाईँलाई धेरै धेरै दसैँको शुभकामना छ। आउँदै गरेको तिहारमा यहाँ नभए पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद माधव सर। सम्पूर्ण जहाँ जहाँ जति जस्तो गरी बस्नु भएको छ उहाँहरूलाई पनि मेरो यो विजयदशमी, त्यसै गरी छठ, त्यसै गरी चाहिँ लोसार, त्यसै गरी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। म बिक्रम शाह, यहाँहरूकै दाजुभाइ, यहाँहरूकै चाहिँ नि छोरा, यहाँहरूकै नाति। म जहिले पनि यहाँहरूको मनमुटुमा बस्न नसके पनि जहिले पनि मलाई एउटा चाहिँ माया गरिदिनु हुने अथवा नचिन्नु हुने अथवा चिन्नु हुनेलाई मेरो न्यानो नमस्कार।
हामी सबै भिन्न, हामी सबै समान। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई लागेको कुरा निलिरा समाजको तपाईँले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने pahchanmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईँले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईँले पठाएका लेख रचना समाचार पहिचान.com मा प्रकाशित हुनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न पहिचान.com अंग्रेजी र नेपालीमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले कलाकार बिक्रम शाहसँग कुराकानी गर्यौं। समय दिनुभयो, फेरि पनि यहाँलाई धन्यवाद छ विक्रमजी।
धन्यवाद सर।
आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि कार्यक्रम पहिचान लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म माधव दुलाल बिदा हुन्छु। नमस्कार।